रोएर के गर्ने हो र अब? किन रुनुभयो त नि फेरि?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्कै एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि म, मोटु भाइ, आश होइन, हामी तिनजना छौँ बुटोलमा। बुटोल एकदम मजाको सहर लाग्छ, सफा सहर लाग्छ। अनि बुटोलको सरप्राइजहरू हामीले जति पनि गरेका छौँ नि, खत्रै खत्रै सरप्राइजहरू गरिराखेको नै छौँ होइन। बुटोलको तहल्का मचाउने सरप्राइजहरू छन् होइन। अब आजको सरप्राइज पनि त्यस्तै हुनसक्छ होइन। सकेसम्म हामी तहल्कै मचाउँछौँ बुटोलको सरप्राइजमा। रुवाउने हँसाउने थुप्रै हुन्छ बुटोल सरप्राइजमा। अब आजको यो सरप्राइज के हुन्छ, बाहिरबाट श्रीमानले पठाउनु भएको माया आज परेको श्रीमतीको बर्थडेको लागि पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको एक तोलाको ब्रासलेट होइन, अनि हाम्रो प्याकेजहरू, अनि मान्छेभन्दा ठुलो डल, अनि यो सबै दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिनेछौँ आजको बुटोल सरप्राइजमा है। देवीनगर जानुपर्ने हुन्छ। अनि यो सरप्राइजको लागि कथावस्तु नै हामीलाई दिनुभएको छ श्रीमानले नै है, जसले सरप्राइज पठाइरहनु भएको छ उहाँले नै कथावस्तु दिनुभएको छ। उहाँले पठाउनु भएको कथावस्तुमा सरप्राइज दिँदाखेरिको रियाक्सन आफ्नो वाइफको कस्तो आउँछ त्यो हेर्न चाहनु भएको छ उहाँले। अब त्यो कथावस्तु के हो, त्यो कथावस्तुले कस्तो रूप लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। साथै नेपालभरि नै हामीलाई माध्यम बनाएर तपाईँ आफ्नो घर परिवारलाई सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालभरि नै पुग्छौँ मनसँग मन जोड्नको लागि। अब यो श्रीमानको माया श्रीमतीलाई दिँदाखेरिको मुमेन्ट्स कस्तो क्याप्चर हुने हो, यो अब गजबको हुनेवाला छ कि के हुनेवाला छ, मलाई चिनेर फिस्स पो हुने हो कि होइन, नचिनेर एटम बम जस्तो पड्किने पो हो कि के हो, यो अब केही बेरमा थाहा हुन्छ। अनि उहाँको फ्यामिली चाहिँ अलिकति ठुलो फ्यामिली, जोइन्ट फ्यामिली होइन। जोइन्ट फ्यामिली भनेको एकदम मजा लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ उहाँहरू सबै फेरि केएफसी लभर हुनुहुँदो रहेछ होइन। त्यो भएर आजको सरप्राइजमा केएफसी पनि बोकेर जानुपर्ने हुन्छ मैले। अब यो केएफसी लिएर जाँदाखेरि केएफसी लभरहरूलाई त मजा लाग्छ होइन। अब त्यही अनुसारको हाम्रो भिडियो पनि खत्रै हुनुपर्छ। विदेशमा बस्ने नेपालीले नेपालमा बस्ने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। अनि यो विशेष दिनको विशेष सम्झनाले ल्याउने खुसीका पलहरू पनि विशेष रहन्छ। त्योभन्दा पनि हाम्रो उद्देश्य भनेको हाम्रो माध्यमबाट तपाईँको जीवनमा सधैँभरि होइन एकदम यो खुसीको पल, नमेटिने पल कैद गरौँ होइन, मेमोरीको लागि हो होइन, त्यो हामी चाहन्छौँ होइन। तपाईँको दिमागमा होइन, मन मस्तिष्कमा जहिले पनि मायाका भावहरू सम्झना आइराखोस् हाम्रो यो सरप्राइजको माध्यमबाट भन्ने चाहिँ हाम्रो चाहना हो। यही चाहनालाई मध्यनजर राख्दै आजको सरप्राइज बुटोलमा हामी गर्दैछौँ। बुढाको माया बुढीको लागि लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिने नै छौँ। अनि जतिजनाले भिडियो हेर्नुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु न। सेयर हान्नु न ड्याङ्की ड्याङ, किन जान्छ र, पैसा लाग्दैन है। ल आज खत्रै गर्नेवाला छु बुटोलको सरप्राइज। भाटभटेनीमा केक लिएर अब हाम्रो सरप्राइजको लागि केएफसी पनि छ नि त, केएफसीको बकेट लिनु छ। केएफसी जाँदै हो, केएफसी गएर बकेट लिएर अनि बल्ल हाम्रो सरप्राइज स्टार्ट हुन्छ आजको। रुवाउने हँसाउने के हुन्छ त्यो केही बेरमा थाहा हुन्छ। पहिला केएफसी चाहिँ अर्डर दिनु पर्यो।
सरप्राइजको लागि। ल तयार भयो हाम्रो केएफसी। केएफसीमा आएर अब केएफसी लिएर हामी जान्छौँ मनसँग मन जोड्नको लागि। त्यो केएफसी अब केएफसी जस्तै मिठो बनोस् हाम्रो सरप्राइज हैन। के के हो खतरा बन्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। बुटोल आएर बसिसकेपछि हैन बुटोलको सरप्राइजहरू त्यसैमा पनि खतरा खतरा भइरहेको छ। केएफसीको केएफसी जस्तै मिठो बनोस् आजको हाम्रो लभ इमोसन मुमेन्ट्स कैद गर्दाखेरिको यो भिडियो श्रीमानको माया श्रीमतीको लागि। बुद्धनगर आइपुगेँ, अब कल गर्नु पर्यो, के हुन्छ कसो हुन्छ है, खतरै हुनुपर्ने हो।
पड्किने किन बङ्ग।
पड्काउने भनेको सरको कलै उठेन यार। ल बुद्धनगर चाहिँ हामी आइसकेछौँ, कल उठेन त यार।
हजुर नमस्कार।
नमस्कार, बुद्धनगर मन्दिर ठ्याक्कै यो मन्दिरनिर आइपुगे।
मन्दिरको रास्ता।
ए हजुर, सिधै जानु, सिधै हजुर, हजुर सिधै जानु त ठ्याक्कै बाटो आउँछ।
सिधै अगाडि सिधै जानु त।
दिदीलाई फोन हान्नुभयो?
हानेको उठाउनु भएन, फेरि हान्नुभयो दिदीले।
ए
अब कति मिनट हो यहाँबाट?
त्यही उता चोक आउँछ एउटा यस्तो बाटो, त्यहाँनिर अलिकति माथि हो कि दिदी घर।
हजुर
मेरो घर त अलिक तल हो, मेरो घर त तल हो, सिधै जानु।
ए सिधै।
हजुर सिधै नपिराइकन जानु सिधै।
हजुर आराम हुनुहुन्छ नि?
यो हजुर आराम एकदमै। अलि ढिलो उस भयो है, हजुरलाई गाह्रो भयो।
होइन ठिक छ, केही छैन।
त्यही त बिहान चाहिँ बन्द जस्तो लाग्दैन कि।
केएफसी चाहिँ 11 बजे खुल्दो रहेछ,
हजुर
त्यो भएर।
यहाँनिर बेसरी जाम बाटो साङ्ग्रो छ,
जाम हुँदो रहेछ।
साङ्ग्रो बाटो यहाँबाट सबले ओभरटेक हान्न खोज्छ। अनि हिजो आएर बस्नुभयो?
हजुर हिजो आएर बसेको। पानी ट्याङ्की रहेछ है अगाडि।
हजुर उता पारी जाने पर्दैन, दिदी घर त्यहीँनिर हो क्या।
ए हजुर,
अब यहीँनिर यता मासतिर दाहिने लाग्नुपर्छ, त्यहाँ बाटो आएपछि अब।
ए हजुर, दिदीलाई लिएर जाने हो मैले?
हजुर दिदीलाई लिएर अनि दिदीलाई लग्नुहुन्छ तल।
ए हस्, दिदीले हान्नुभयो, म दिदीको फोन उठाउँछु है।
ए हस् हुन्छ।
हस्, लोकेसन आइपुग्यो हामी। अब कथावस्तुलाई अगाडि बढाउनु पर्यो। नबोल्नु है, नबोल्नु, तपाईँको आवाज सुनिरहेको छ। चुप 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 चुप।
थाहा पाइसक्यो भन्छ नि, मेन मान्छे थाहा पाइसक्यो मैले भन्छ
के रे, के थाहा पायो रे?
है।
के थाहा पाउनु भयो अरे?
यहाँ आऊ, यहाँ किन यति बस्नु
हुन्छ, बाहिरै बसे नि हुन्छ। शीतल नि छ।
यहाँ बाहिर आऊ, बाहिर।
कता जानुभयो त नि, बोलाइदिनु त। के हो आज त झ्याउ पो भयो त, थाहा पाइसक्यो भन्नुहुन्छ त मान्छे। चौपट पो भयो त यार।
आउनु न, आउनु। ल आउनु न, आउनु, आउनु न, आउनु न, अनि भन्छु। आफ्नै घरमा नि किन लजाउनु भयो र? सन्चै हुनुहुन्छ? किन लजाउनु भएको? के थाहा पायो भन्नुभएको तपाईँले? भन्नु त पहिला। हजुर भन्नु न, के थाहा पायो भन्नुभएको? एमबेसीबाट आएको हामी।
किन आउनु?
देवबहादुर को? देवबहादुर को भन्नु त, भन्नु न।
बुढा हो मेरो।
कहाँ छ? बाहिर ज्याद्रो गरे के? रक्सी खान्छ खान्न? रक्सी खाएर आफ्नै कम्पनीको साथीलाई कुटे के? के आराम? पुलिसले समातेर राखेछ, थाहा कि थाहा छैन? पुलिसले समातेर राखेछ। त्यो भएर अब तपाईँलाई थाहा छ नि त उताको नियम त। सुन्नुभयो? काठमाडौँभन्दा यहाँ त है गर्मी त।
काठमाडौँबाट आउनुभएको?
एम्बेसी कहाँ छ त? त्यो केन्याको साथी थियो नि कम्पनीको, उसलाई कुटेर टाउकोमा चोट लाग्यो, पुलिसले समातेर राखेछ। त्यही भएर के गर्ने हो भनेर। अब बाहिर त अब त्यस्तै हो नि त। उसले चाहिँ अब रगत आएपछि रगत ब्लड मनी मागेछ होइन, के गर्ने भन्ने कुरा हो। कति खान्थ्यो रक्सी? बोल्नु न। अहिले उपचारको लागि चाहिँ 1.5 लाख रुपियाँ मागेछ, के गर्ने? सुन्नुभयो? दिनुहुन्छ के गर्नुहुन्छ? भन्नु न, के गर्नुहुन्छ?
म त पत्याइँदैन।
कस्तो नपत्याउने हो र?
कहिले गर्नुभएको यस्तो?
थुप्रै भयो, एक हप्ता भयो। अहिले चाहिँ मोबाइल पनि उ गरेछ, चलाउन दिएको छैन। झिकाउने है के गर्ने हो कि त्यहीँ छोडिदिने हो?
कति लाग्छ?
अहिले 1.5 लाख।
नेपालको?
अँ।
नेपालको बल्ल 1.5 लाख?
अहिले के, अहिलेलाई।
भर्खरै?
अँ।
अहिले चाहिँ?
अहिलेलाई सुरुमा उसलाई उपचार गरेको खर्च, त्यसपछि त केस मिलाउनलाई त अब त्यहाँको नियमअनुसार के हुन्छ? के गर्ने, के गर्ने भन्नु त, भन्नु न। अहिले दिनुहुन्छ कि के गर्नुहुन्छ?
छैन।
छैन? कानको बेचेर भयो नि, नाकको बेचेर भयो नि दिनु पर्यो।
दिन्छ नि, भर्खर भर्खर बेचेर कहाँ आउँछ त नि पैसा? बेच्न जानु पर्यो, टाइम लाग्छ नि।
त्यही त भनेको त नि।
त्यो त बेजोर भयो भने दिउँला नि, अब उहाँले बनाइदिएपछि उहाँको लागि दिनु पऱ्यो।
ए उहाँले बनाइदिनु भएको हो?
अनि कहाँ मैले कमाउँछु त नि।
के गर्नुहुन्छ तपाईँ?
घर सल्लाह गर्छौँ, यताउति गर्छौँ।
कहिले अन्त?
अब कहिले अहिले उहाँको त थाहा भएन अब।
भोलि?
आमा नै हुनु घरमा।
कहाँ जानुभयो आमा?
मास्तिर जानुहुन्छ मेलामा।
कति खान्थ्यो रक्सी बेसरी? कति भयो बिहा भएको?
6मा लाग्यो।
6 वर्ष? बाबु चाहिँ नानी?
बाबु।
बाबु। के गर्ने ल भन्नु? अब भोलिसम्म हुन्छ भने हामी बस्छु आज। बोल्नु न केही त।
के बोल्नु, एक्कासी यस्तो भन्दाखेरि बोल्नु पनि आउँदैन, के बोल्नु के बोल्नु।
बोल्नु नि आउँदैन। के भयो त त्यस्तो? घर सल्लाह गर्नु, आज हामी बस्छौँ, भोलि यही टाइममा आऊँ है। एउटा पेपरमा साइन गरिदिनु न त है। खोइ मोटु ल्याउ त। बोलचाल त छ होला नि उता, केही भने होला नि? त्यो पेपरहरू लिएर आउँछ, साइन गर्दै केही भनेन? केही नि भने होइन? कति भयो नबोलेको?
भएको।
रिसाउनु भएको? हजुर किन? हुन त तपाईँहरूको घरको कुरा के सोधाइ भएर होइन, उता बुढालाई थुनेर राखेको छ, तपाईँलाई यता टेन्सनै नरहेछ। रुन लाउनु भयो क्या? ल आँसु झऱ्यो त लौ अबि। किन हो? माया त लाग्दो रहेछ के रे नि, किन रुनु भएको त नि? नरुनु न, नरुनु, नरुनु के? रोएर के गर्ने हो र अब? किन रुनु भयो त नि फेरि? आँसु त बररै झर्नु भयो त फेरि। अहिले चाहिँ माया लाग्यो थुनेखा भनेपछि। ल साइन गरिदिनु पेपरमा, पेपरमा साइन गरिदिनु न, लिनु पेपर। Happy birthday.
थाहा थियो कि।
अनि थाहा भएर नि किन रुनु भएको त नि? हेलो भाइ,
हजुर।
यता बुढी रोयो यार,
Happy birthday to you, happy birthday to you.
mummy रोयो क्या हो?
किन
मम्मी रोयो।
किन
यता बोल्नु न, समाउनु न,
किन?
यता बोलाउनु भएको छ के?
बर्थडे।
यो हाम्रो प्लान भएर हो कि नबोलेको तपाईँसँग?
थाहा थियो।
थाहा थियो? कति माया गर्नुहुँदो रहेछ देख्नुभयो? समाउनु त,
कहिले कहिले मलाई थाहा पाएको थिएन फेरि। अनि थाहा भएको फेरि के?
समाउनु न, त्यही त।
समाउनु त, यो समाउनु न, बुढाको माया हो त नि। कस्तो लाग्यो सर? यता हेर्नु न नानी। अब बोल्नु न हाँसेर। तपाईँले हेर्नुहुन्थ्यो भिडियो? हेर्नुहुन्थ्यो सधैँ?
अँ, थाहा थियो हजुर।
अनि थाहा भएन कस्तो?
फिक्स थिएन नि त।
ए फिक्स थिएन, कन्फ्युजमा हुनुहुँदो रहेछ कि हो कि होइन भनेर। ल जन्मदिनको धेरै धेरै शुभकामना। त्यो खानेकुराहरू सबै लिएर आउनु, त्यो नि राख, तलै राख, त्यहाँ अरू पनि छ नि त। उहाँ तपाईँहरूलाई केएफसी मनपर्छ भनेर केएफसी कुर्नाले ढिलो भएको, नत्र बिहानै आउँथे। बुढाको माया हेर्नु त, घरको परिवारलाई के के मनपर्छ भनेर। कस्तो लाग्यो सरप्राइज? आउनु न दिदी, आउनु न। अब फिल्मै सिद्धिनु लागिसक्यो। के भन्ने बुढालाई? उहाँ मान्छेभन्दा ठुलो डल दिनु पर्यो मेरो बुढीलाई भनेर। उहाँ हेर्नु त, हे उता देखाउ न यार, यत्रो डल, मान्छेभन्दा ठुलो डल चाहियो भनेर। ल हेर्नु है, यत्रो ठुलो छ आमामामा। ल हेर्नु त, अब कुर्सीमै अट्दैन, सानो नि हो। लिएर आउनु अरू नि सामान। के भन्ने, त्यत्रो डल मनपर्छ, गाडीमै नअटेको। बुढालाई केही त भन्नु अब। केएफसी मनपर्छ मेरो परिवारलाई भनेर केएफसी है। केएफसी पनि थोरै हो त आमामा, 5 बकेट छ दुईवटा घरको लागि। अब बोल्नु न, डेन्जर रुनु भयो नि अघि त, भर्खरै आँसु झारेर देख्नु भएको थियो नि।
हजुर, देखिरहेको त मैले। बोल न, बोल।
तपाईँले नि माया गरेर भन्नु नि यार।
के भयो? किन डराएको र? बोल र।
समाउनु त,
के भयो त?
समाउनु न, म मिलाउनु पर्छ क्या।
किन डर लाग्यो क्या?
ल
डर लाग्यो क्या?
अरू नि छ के? त्यो केएफसी भयो है, होइन त्यहाँ नि छ क्या। यसलाई पनि यहीँ राखौँ है। यहाँ एउटै बक्समा दुई दुईवटा गरेर हालेछ क्या केएफसी है। ल भाइ
हजुर दाइ।
डन, म एकछिन कुरा गर्छु है,
हजुर।
केही भन्नु छ?
छैन छैन दाइ, पछि बोलाउनु।
ल पछि पछि बोल्नु है। ल ल या दिदी, ल यहाँ पनि छ है। त्यो दुईवटा पेप्सी पनि लिएर आउनु। तातो छ कि भर्खरै पन
पेप्सी पछाडि छ, पछाडि र
पेप्सी के पेप्सी त्यो अघि ग्लासको के। कस्तो लाग्यो? राम्रो लाग्यो? अनि यो केएफसी चाहिँ हामीलाई पनि एक एक पिस दिनु होला। कहाँ गयो?
त्यो असाध्यै मिठो।
दिदी
हजुर, मेरो फोन आयो, फोनमा बोल्न लागेको कि मैले नि।
आफू मात्रै खाने, हामीलाई न कस्तो होला, हामीलाई नि यसो एक पिस खाइदिउँ न।
भित्र आउनु न, भित्रै घाम भयो बेसरी।
होइन यहीँ ठिक छ क्या, यहीँ भिडियो राम्रो बन्छ क्या।
हजुर।
के रहेछ यो?
ए
यस्तो नि के रहेछ?
गिफ्ट त थोरै छ त, गिफ्ट त आमामा।
कम थोरै हो।
बाबु आऊ त। ओ तिमी यहाँ सुत्यो कि आफै हिजो?
आउनु न यहाँ यसो हेर्नलाई।
त्यो त खाइदिउँ होला हामी पनि एक पिस।
अझै ल्याउँदै ओछाड्दै हुनुहुन्छ सरले अझै पनि।
यहाँ गर्मीमा चिसो यसो।
होइन, भित्र मिल्दैन र।
ठिक छ, यहीँ ठिक छ।
उठ उठ उठ। के बस्नु पर्ने?
ल अर्को दुईवटा नि छ यस्तो, त्यो नि लिएर आइदियो। ल आउनु त दिदी, अब हामी जानुपर्ने हुन्छ। के भन्ने?
पानी त पिउनु पऱ्यो। आउनु किन आउने
होइन हामी काठमाडौँ, काठमाडौँ पुग्नुपर्छ दिदी।
हो?
कस्तो लाग्यो सरप्राइज?
भाउजू ल्याउनु त पानी ल्याउनु।
हजुर बुढालाई के भन्ने त?
राम्रो लाग्यो।
भन के के भन्ने हो त नि, यत्रोसम्म नबोलेको हो त नि।
दुई महिना नबोलेको होइन? के भन्ने दिदी? आउनु न हजुर पनि। के भन्ने भन्नु न।
ऊ भन्छ जे भने।
ए अहिले फोनमा भन्ने जे भने नि। ल उठाउँ न त दिदी। ल हामी बिदाबारी भएर लाग्छौँ,
होइन
आउनु न, अब जानु पर्यो।
होइन, पानी सानी दिने होइन,
होइन भयो दिदी, किनभने हामी उता।
घाम भएपछि भित्र
ल दुई शब्द भन्नु त केही, यता यता हेरेर ल भन्नु त, भन्नु न, नलजाइकन भन्नु न।
हो त।
ल दुई शब्द भन्नु त, सुनेर जानु पर्यो हामी।
यत्रो धेरै गिफ्ट पठाएको हो त नबोलेको
अनि मान्छेभन्दा ठुलो डल हामी गाडीमा कसरी लिएर आयौँ होला?
हो त नि।
मैले होइन है, तपाईँ आफैले हो डलाएको, मैले त सुरक्षित लिएर आएको थिएँ हेर्नु है।
अघि नै पकाएको है तिमीले, अघि त्यो
आया के भन्ने भन्नु न,
पानी
केही नभन्ने भन्नु न, भन्नु न भन्नु। तपाईँको लागि पोखरा बाह्रै ज्वेलर्सबाट 1 तोलाको ब्रासलेट पनि छ यहाँ, 3,20,000को बुढाको माया समाउनुका। फेरि उड्न मन लाग्छ मन त।
लाउन मन लाग्छ भनेर पठाइदिएको होला बिचरा बुढाले।
अनि
गिफ्ट त्यत्रो भरेर के के भन्नु भन।
नरुनु, हामी कहाँबाट आएको ल भन्नु, अब कहाँबाट आएको हामी? यो सब दिनको लागि पोखराबाट आएको है। 1 तोलाको ब्रासलेट, अझै पानको पात हाल्नु है भनेर, पानको पात लभ लभ चिन्ह, बिलहरू सबै यसमा छ है। अब त केही भन्नु, यस्तो महँगाइको बेलामा सुन दिँदा नि बुढाले अब छुटाउनलाई 1.5 लाख दिने होला नि। ल जन्मदिनको धेरै धेरै शुभकामना है, रमाइलो लाग्यो। I love you बुढा त भन्नु न, कस्तो होला। हस् ल, जन्मदिनको धेरै धेरै शुभकामना है, खुसी लाग्यो। ल I love you नै भनेनन्, केही भनेनन्, खालि रोको रे म
केही नि भएन नि। हजुर कस्तो रहेछ त्यत्रो पठाउँदा नभन्ने हो त नि।
भन्नु न,
के मम्मी भन न,
भन्दिनँ I love you खुसीका।
अँ, अहिले भन्छु नि फोनमा।
ए अहिले भन्ने रे फोनमा। ल हस् लाग्छौँ हामी, ह्याप्पी बर्थडे है, जन्मदिनको धेरै धेरै शुभकामना।
भित्र पखामा हिँड्नु न भाइ,
होइन दिदी हामी यहीँ बाहिर लिन्छौँ ल है।
कस्तो घाम
तपाईँको बर्थडे ट्रिट है। लडाउ ल तिमीले त यार, अहिले क्यामेरा खसाएर क्यामेरै फुटाइदियो भाइले तपाईँ घर अगाडि।
कहिले हो
अँ ट्याक्क यहीँ फुटालिदियो नि।
आँगनमा फेरि किन त्यहाँ निकाल्नु भएको थियो कि होइन हजुरहरूले?
अँ हेर्नु न, अँ म त त्यो घर त्यही होला भनेर के।
ए
हस्
खाना खानु
भाइ कतिवटा खाना खाएर जानु पऱ्यो,
होइन भयो, पर्दैन, होइन भयो, ल लाग्छु दिदी है।
भन।
नखाने त्यसो भए खाना
नखाने दिदी, भर्खर हामी खाएरै निस्केको हो त्यही भएर।
12 बज्न लागिसक्यो के।
होइन ठिक छ दिदी, हस् ल ल बाई बाई।
हुन्छ हजुरलाई धेरै धन्यवाद, उहाँदेखि आउनु टाढादेखि आउनुभयो।
हजुर एकदम हस् ल दिदी है। ल श्रीमानको माया श्रीमतीको लागि हामी दियौँ। कहिलेकाहीँ चिनेर पनि खुसीको आँसु यसरी झर्छ है। यो भिडियोबाट थाहा भयो, बहिनीलाई थाहा भयो भनेर भन्नुभएको थियो होइन। तर माया भन्ने चिज यस्तो हुन्छ, कति बेला आँखाबाट आँसु छचल्किन्छ थाहै हुँदैन, आँखाबाट तर्रै आँसु बगिराखेको थियो है।
त्यस्तो भयो नि त। लभ इमोसन मुमेन्ट्स कैद गर्दाखेरिको पलहरू यस्तै हो। हामी जीवनभर यादगार हुने मुमेन्ट्स क्रिएट गर्छौँ मनसँग मन जोड्ने क्रममा। बुटोलको सरप्राइजहरू बवाल भइरहेको थियो। ला यो सरप्राइज त चिनेपछि खतम भयो भनेर सोचिराखेको थिएँ, तर रुनु भयो होइन। आँसुको होइन त्यो थोपाले बुढाप्रतिको माया होइन। अब 2 महिना नबोलेर बसेको, अब हाम्रो प्लानै छुट्टै थियो नि त, त्यो कारणले गर्दाखेरि। ल हाम्रो देवबहादुरजीलाई भाइलाई धेरै धेरै धन्यवाद, बहिनी टिनालाई पनि thank you, हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद, पानी दिने बहिनीलाई पनि thank you so much. आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो खण्डमा लाइक सेयर सब्सक्राइबको आश गर्दै हामी यो बुटोलबाट छुट्टिन्छौँ है। उहाँले खाना खाएरै जान भनिरहनु भएको थियो, तर हामी खाएरै निस्केको, त्यो भएको कारणले खाएनौँ है। मन ठुलो रहेछ उहाँहरूको। ल अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा यसलाई बुटोलबाट हामी छुट्छौँ। Bye bye.